2080 सालमा सोधिएको एसईई ग्रेड इन्क्रिमेन्ट इक्जाम अनिवार्य गणित विषयको प्रश्नपत्र यस प्रकार रहेको छ। दिएका निर्देशनका आधारमा आफ्नै शैलीमा सृजनात्मक उत्तर दिनुहोस्। समय 3 घण्टा, पूर्णाङ्क 75। सबै प्रश्नहरूको उत्तर दिनुहोस्। प्रश्न नम्बर 1। विद्यार्थीहरूको समूहमा गरिएको सर्वेक्षणमा 55 जनाले विज्ञान, 60 जनाले गणित, 35 जनाले दुवै विषय मन पराए तर 20 जनाले यी दुई मध्ये कुनै पनि विषय मन पराएनन् भने क विज्ञान मन पराउने विद्यार्थीहरूको समूहलाई यस र गणित मन पराउने विद्यार्थीहरूको समूहलाई यम मानी दुवै विषय मन पराउने विद्यार्थीहरूको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस्। ख माथिको तथ्यलाई भेन चित्रमा देखाउनुहोस्। ग भेन चित्रको प्रयोग गरी सर्वेक्षणमा सहभागी जम्मा विद्यार्थीहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। घ विज्ञान मात्र र गणित मात्र मन पराउने विद्यार्थीहरूबीच अनुपातमा तुलना गर्नुहोस्। Marks 1 + 1 + 3 + 1। Question number 2। एकजना मानिसले रु 50,000 एउटा ब्याङ्कमा जम्मा गर्ने योजना बनाए। ब्याङ्कले वार्षिक 10% दरले वार्षिक चक्रीय ब्याज दिन्छ भने क सामा रकम रु पी को टी वर्षमा आर प्रतिशत प्रति वर्षका दरले वार्षिक मिश्रधन रु सिए छ भने पी, टी, आर र सिए को बीचको सम्बन्ध लेख्नुहोस्। ख 2 वर्षको वार्षिक चक्रीय ब्याज पत्ता लगाउनुहोस्। ग 2 वर्षमा हुने वार्षिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याजको फरक कति हुन्छ पत्ता लगाउनुहोस्। Marks 1 + 2 + 2। Question number 3। एउटा ट्याक्सी रु 20 लाखमा खरिद गरियो। 3 वर्षसम्म प्रयोग गर्दा रु 9 लाख आम्दानी भयो। ट्याक्सीको मूल्यमा प्रति वर्ष 20% दरले ह्रास आउँछ र 3 वर्षपछि सो ट्याक्सी बिक्री गरियो भने क यदि ट्याक्सीको खरिद मूल्य रु भिनट, वार्षिक मिश्र ह्रास दर आर प्रतिशत र टी वर्षपछिको ट्याक्सीको मूल्य रु भिटी भए भिटीलाई भिनट आर पर्सेन्ट र टीको रूपमा व्यक्त गर्नुहोस्। ख सो ट्याक्सीको 3 वर्षपछिको बिक्री मूल्य पत्ता लगाउनुहोस्। ग ट्याक्सी बिक्री गर्दा भएको कुल नाफा र नोक्सान प्रतिशत पत्ता लगाउनुहोस्। Marks 1 + 1 + 2। Question number 4। एउटा मानिसले क्यानाडा घुम्न नेहरू 96.30 बराबर 1 क्यानेडियन डलरका दरले रु 4,21,500सँग केही क्यानेडियन डलर साटेछन्। उनले स्वास्थ्य समस्याका कारण एक हप्तापछि आफूसँग भएको क्यानेडियन डलर पुनः नेपाली रुपियाँसँग साटे। उक्त दिन क्यानेडियन डलरको तुलनामा रु नेहरू 3% अवमूल्यन भएको थियो भने क उनले नेहरू 4,21,500मा कति क्यानेडियन डलर साटेछन् पत्ता लगाउनुहोस्। ख नेपाली रुपियाँमा भएको अवमूल्यनपछि नयाँ सटाई दर कति थियो पत्ता लगाउनुहोस्। ग के उक्त कार्यले सो मानिसलाई फाइदा पुर्याउँछ, कारण दिनुहोस्। Marks 1 + 2 + 1। Question number 5। विद्यालयमा कार्यक्रम गर्नको लागि वर्गाकार आधार भएको पिरामिड आकारको टेन्ट निर्माण गर्नुपर्नेछ जसको आयतन 384 घन मिटर र आधारको भुजाको लम्बाइ 12 मिटर छन् भने क पिरामिडको आकारको टेन्टमा कतिवटा त्रिभुजाकार सतहहरू हुन्छन् लेख्नुहोस्। ख टेन्टको उचाइ कति हुन्छ पत्ता लगाउनुहोस्। ग यो टेन्ट निर्माण गर्न कति वर्गमिटर कपडा आवश्यक पर्छ पत्ता लगाउनुहोस्। Marks 1 + 1 + 2। Question number 6। चित्रमा सोली र बेलना मिली बनेको धातुको ठोस वस्तु दिएको छ। बेलना र सोलीको आधारको अर्धव्यासहरू बराबर छन्। बेलनाको उचाइ 50 सेन्टिमिटर, सोलीको उचाइ 30 सेन्टिमिटर र सोलीको आधारको अर्धव्यास 12 सेन्टिमिटर छन् भने क सोलीको आयतन पत्ता लगाउने सूत्र लेख्नुहोस्। ख उक्त ठोस वस्तुको आयतन पत्ता लगाउनुहोस्। ग बेलनाकार भागको आयतन सोली भागको आयतनभन्दा कति गुणा बढी छ पत्ता लगाउनुहोस्। Marks 1 + 2 + 1। Question number 7। एउटा बगैँचाको लम्बाइ 12 मिटर र चौडाइ 6 मिटर छ। उक्त बगैँचामा 60 सेन्टिमिटर लम्बाइ भएका वर्गाकार चपरीहरू बिछ्याउने योजना छ। एउटा चपरीको मूल्य रु 110 पर्छ भने क उक्त बगैँचामा बिछ्याउन जम्मा कतिवटा चपरी चाहिन्छन् पत्ता लगाउनुहोस्। ख उक्त बगैँचामा चपरी बिछ्याउने काममा 2 दिन दुईजना कामदारहरू लागि परेछन्। हरेक कामदारले दैनिक ज्याला रु 1500 लिँदा ज्याला र चपरीको मूल्यबारे टिप्पणी गर्नुहोस्। Marks 3 + 2। Question number 8। एउटा व्यापार मेलामा दुई स्टलहरूमा दैनिक मोबाइल फोनको सङ्ख्याको बिक्री तल दिएको छ। स्टलहरू ए र बी। पहिलो दिन ए 20, दोस्रो दिन 25, तेस्रो दिन 30। स्टल बी पहिलो दिन 3, दोस्रो दिन 6, तेस्रो दिन 12। क स्टल ए को मोबाइल बिक्री सङ्ख्यालाई श्रेणीका रूपमा लेख्नुहोस्। ख एक हप्ताभरिमा स्टल एले कतिवटा जम्मा मोबाइलहरू बिक्री गर्यो पत्ता लगाउनुहोस्। ग एक हप्ताभरिमा कुन स्टलले कति मोबाइल बिक्री गरेछन् तुलना गर्नुहोस्। Marks 1 + 2 + 2। Question number 9, Rita र गीता दिदी बहिनीहरूको हालको उमेरको सङ्ख्यात्मक गुणनफल 160 छ। 4 वर्ष अघिको रिताको उमेर गीताको उमेरको 2 गुणा थियो भने क यदि 4 वर्ष अघि गीताको उमेर यक्स वर्ष भए रिताको उमेर कति थियो लेख्नुहोस्। ख रिता र गीताको हालको उमेर पत्ता लगाउनुहोस्। ग यदि दुवै बाँचिरहे भने अबको 10 वर्षपछि दुवैको उमेर कति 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 वर्ष पुग्नेछन् पत्ता लगाउनुहोस्। Marks 1 + 3 + 1। Question number 10, क सरल गर्नुहोस्। 1 whole upon x minus 1 minus 2 whole upon x square minus 1। ख हल गर्नुहोस्। 2 power x plus 1 upon 2 power x equal to 4 oblique 1 upon 4। Question number 11, दिएको चित्रमा एबी प्यारलल टु इसी र एडी प्यारलल टु बिसी र एई प्यारलल टु बिएफ छन् भने क समानान्तर चतुर्भुज इएबिएफ र एबिसिडीका क्षेत्रफल बीचको सम्बन्ध लेख्नुहोस्। ख त्रिभुज एइबीको क्षेत्रफल समानान्तर चतुर्भुज एबिसिडीको आधा हुन्छ भनी प्रमाणित गर्नुहोस्। ग दिएको चित्रमा यदि एडी प्यारलल टु बिसी छ भने ट्रायङ्गल एबिपी र ट्रायङ्गल सिडिपीको क्षेत्रफल बराबर हुन्छ भनी प्रमाणित गर्नुहोस्। Marks 1 + 2 + 2। Question number 12, सँगै दिएको केन्द्रबिन्दु ओ भएको वृत्तमा चक्रिय चतुर्भुज आरइएल को भुजा एएललाई बिन्दु पी सम्म लम्बाइएको छ भने क एङ्गल इआरएल र अधिक एङ्गल इओएल बीचको सम्बन्ध लेख्नुहोस्। ख यदि एङ्गल आरइए बराबर 92 डिग्री भए एङ्गल आरएलपी को मान कति हुन्छ कारणसहित लेख्नुहोस्। ग angle EAL plus angle ERL बराबर 180 डिग्री हुन्छ भनी प्रयोगद्वारा परीक्षण गर्नुहोस्। Marks 1 + 1 + 2। Question number 13, क भुजाहरू एबी बराबर 6 सेमी, सिए बराबर 5 सेमी र बिसी बराबर 7 सेमी भएको त्रिभुज एबिसीको रचना गर्नुहोस्। उक्त त्रिभुजको क्षेत्रफलसँग बराबर हुने एउटा आयतको पनि रचना गर्नुहोस्। ख त्रिभुज र आयतको क्षेत्रफल बराबर हुनका कारण दिनुहोस्। Marks 3 + 1। Question number 14, दिएको चित्रमा डिई एकजना केटाको उचाइ हो र बिन्दु ए आकाशमा उडिरहेको एउटा चङ्गाको स्थान हो। एई चङ्गाको धागोको लम्बाइ हो भने क उन्नतांश कोणलाई परिभाषित गर्नुहोस्। ख यदि एङ्गल एइसी बराबर 60 डिग्री भए एसी को मान कति हुन्छ पत्ता लगाउनुहोस्। ग उडिरहेको चङ्गाको उचाइ पत्ता लगाउनुहोस्। घ यदि एङ्गल एइसी को नाप 60 डिग्री र 60 डिग्रीबाट 45 डिग्रीमा बदलियो भने चङ्गा पहिलेको उचाइभन्दा कति मिटर कम उचाइमा उड्ने थियो पत्ता लगाउनुहोस्। Marks 1 + 1 + 1 + 1। Question number 15, तलको तालिकामा एउटा गाउँमा भएका 24 जना मानिसहरूको उमेर वर्षमा दिएको छ। तालिका राम्रोसँग अध्ययन गरी निम्न कुराको उत्तर दिनुहोस्। क माथिको तालिकामा रित पर्ने श्रेणी कुन हो लेख्नुहोस्। ख मध्यिका पर्ने श्रेणी पत्ता लगाउनुहोस्। ग दिएको तथ्याङ्कबाट मध्यिका गणना गर्नुहोस्। घ मध्यिका पर्ने श्रेणीभन्दा माथि र तल रहेका जम्मा मानिसहरूको सङ्ख्यालाई अनुपातमा तुलना गर्नुहोस्। Marks 1 + 2 + 2 + 1। Question number 16, एउटा बाकसमा 6वटा राता र 8वटा सेता उस्तै र उत्तरै बलहरू राखिएका छन्। उक्त बाकसबाट दुईवटा बलहरू एकपछि अर्को नहेरिकन पुनः नराखिकन निकालिएका छन् भने क ए र बी दुईवटा अनाश्रित घटनाहरू हुन् भने probability of A intersection B पत्ता लगाउने सूत्र लेख्नुहोस्। ख माथिको कथनबाट प्राप्त हुने सम्भावित परिणामहरूको सम्भाव्यतालाई वृक्षचित्रमा देखाउनुहोस्। ग दुवै बल एउटै रङका पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस्। घ दुवै बल एउटै रङका पर्ने सम्भाव्यता र दुवै बल फरक रङका पर्ने सम्भाव्यता मध्ये कुन चाहिँको सम्भाव्यता बढी छ गणना गर्नुहोस्। Marks 1 + 2 + 1 + 1। SEE सम्बन्धी जुनसुकै विषयको प्रश्नपत्र चाहिएमा we learn together 1 एमको playlist SEE and school level materials and question पेपरमा गई खोज्नुहोला र ती प्रश्नहरू हेरी प्र्याक्टिस गरी इक्जाम राम्रो गर्नुहोला। We learn together 1 am भित्रका सम्पूर्ण भिडियोहरूलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। तपाईँको केही जिज्ञासा भए कमेन्टमा लेख्दै जानुहोला।